झापाको झापा गाउँपालिका 2 सुगाबथानका रामेश्वर टुडुको मन पानी पर्न थालेपछि जहिले धड्किने गर्छ। छाती फुल्छ, कन्काई माईको बाढी घरमै पस्ने हो कि भनेर त्रास हुन्छ। उहाँको यो व्यथा यो सालको मात्र होइन, हरेक साल उही व्यथा, दीर्घकालीन कुनै कदम छैन। घर नजिकै भएर बग्ने कन्काई माईको गडगडाहले सातो लिएर जान्छ। घरभित्र कम्मर कम्मर डुबान भएपछि खाटमा चढेर रात कटेको उहाँ सम्झनुहुन्छ।
यति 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 कहिले अनि बसिरहन्छ खाटमाथि।
अँ अँ। खाटमाथि बसिरहनुहुन्छ, बल्दैन होला है?
कहिले पकाउने, कहिले त्यो भुजिया सुजिया किनेर ल्याउँछ, त्यही खान्छ।
त्यसो त यसपालि पनि माई खोलाले दुई पटक यो गाउँको सातो लिएर गयो। स्थानीय सरकारसँग मिलेर यहाँ नदी रोकथाममा बाँसको पाइपिङ त गरियो, तर नदीको उच्च बहावलाई भने थेक्न सकेन। सन्ताल समुदाय बसोबास गर्ने यो बस्ती जलमग्न बनियो। घरका चुल्हा जलेनन्, बरु त्रासले पटक पटक मन जलियो, अत्यास खेलायो। भागेर जाउँ, कुन ठाउँ जाउँ? आफ्नो रासोबासो थाकथलो छोडेर जान समेत सम्भव छैन। हरेक वर्षमा पल पल त्रासले बाँच्न बाध्य रहेको स्थानीय गोपाल टुडुले बताउनुभयो।
अब के गर्नु, अब यहीँ गाउँै पर्छ, अब यहीँ खोला छेउमा अब कसरी अब यहाँबाट भागेर पनि कहाँ जानु हामी? अब स्कुल जाँदा पनि हामीले अब अरूलाई छेउछाउको मान्छेहरूलाई आरेस लाग्छ। खोला आउँदा त अब मोटामोटी सबैजनै मर्नुपर्छ जस्तो अवस्था हुन्छ।
हजुर।
तर यो डुबान आयो भने चाहिँ जे पनि अलिकति घरदेखि
उम्,
उच्च स्थलमा बस्छौँ डुबान भयो भने।
अँ। कति पानी हुन्छ यहाँ त?
यहाँ मोटामोटी घोडादेखि यता कम्मरसम्म डुबान पानी आएको छ।
आम्मा, हजुर अँ। अनि के पकाएर खानु, के गर्नु?
पकाएर त अब चुलो पनि सबै डुबाएर यो भत्काइसकेको छ।
उम्,
अब यहीँ दोकान छ, यहीँ चिउराहरू दालमोटहरू किन्यो, भुजिया।
यहाँका करिब 66 घर परिवार अति जोखिममा छन्। अहिले पानी सुके तापनि आँगन हिलाम्मे छ। जनजीवन अझै सहज बनेको छैन। यता जनप्रतिनिधिको टोलीले यहाँको अवस्थाको मूल्याङ्कन गर्दै राहत स्वरूप चुलो वितरण गरेको वडाध्यक्ष हिमाल चम्लागाईले बताउनुभयो। आज आइतबार प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोला सहितको विपदको टोलीले समेत अवलोकन गरेको छ। अब यहाँ माई खोलाको पानी बस्ती पस्न नदिन ठोस कदम चाल्ने योजना रहेको नेपाली काङ्ग्रेस झापा जिल्ला सभापति देवमान थेबेले बताउनुभयो।
यो सुगाबथान भन्ने ठाउँमा आएको छौँ र सुगाबथानमा यहाँ लगभग तलबाट पनि जनताको तटबन्धले चाहिँ माईको नदी तटबन्ध गर्दै आएको, उत्तरतिर सिमलबाडीबाट पनि गर्दै आएको, बिचको भाग झन्डै 1500 देखि 1800 मिटर बाँकी रहेको।
हजुर।
तर दुर्भाग्य यो ठाउँको लागि के हो भने लगभग 77-78मा मै आफै बसेर बजेटको व्यवस्थापन गरिदिएको र यसलाई चाहिँ पक्की बाँध बाँध्ने भनेर काम सुरु गरिसकेको, ठेकदार पनि आइसकेको, अफिसले आएर नाप नक्सा गरिसकेको, तर केही यहाँका स्थानीयवासीहरूले काम गर्न नदिएको कारणबाट काम सम्पन्न हुन सकेन र अहिले दुर्दशा भएको छ। अब यहाँको पब्लिकहरूले पनि कुरा बुझे होला। म आफै लागेर बजेटको व्यवस्थापन गरेँ, काम गर्न दिएनन् यहाँनिर यहाँका केही सीमित मान्छेहरूले। अहिले अब यसको कारणले सुगाबथान मात्रै होइन, सिङ्गो गाउँै बगाउने अवस्था आएको छ। तर पनि अब तथापि उहाँहरूले बुझ्नुभयो होला। अब यसलाई छिटोभन्दा छिटो जनताको तटबन्धन मार्फत यो बाँकी रहेको 1800 मिटरलाई चाहिँ नदी नियन्त्रण गर्ने कुरामा हामी यो आर्थिक वर्षदेखि लाग्ने कुरामा चाहिँ हामी लागेका छौँ।
झापा गाउँपालिकामा बाढीको अति जोखिममा झापा 2 को सुगाबथान, झापा 1 को मिलन बस्ती लगायत रहेका छन्।